गुड इभिनिङ सबैजनालाई। मेरो आवाज क्लियर सुनिरहेको छ नि? भन्नुहोस् त, मेरो आवाज क्लियर सुनिरहेको छ नि? ल, आज हामी पढ्छौँ फेरि एउटा नयाँ च्याप्टर, एकदम सजिलो छ। आज जे कुरा पढाउँछु, एउटै क्वेसन गराउँछु, त्यही क्वेसन तपाईँलाई आउने हो। जस्तो अब तपाईँले यसमा हाम्रो आजको च्याप्टरको नाम के हो रे? स्ट्याटिक्स हो, तथ्याङ्क शास्त्र। यहाँबाट सोध्ने भनेको तपाईँलाई मिन निकाल्न सोध्न सक्छ, मेडियन निकाल्न सोध्न सक्छ। मेडियन भनेको मधिका, मिन भनेको मध्यक। तपाईँलाई मोड रित निकाल्न सोध्न सक्छ, अथवा तपाईँलाई quartile, first quartile, second quartile, third quartile निकाल्न सोध्न सक्छ। चतुर्थांश भन्छ नेपालीमा। अब त्यही कुरा सोध्ने हो तपाईँलाई। आज त्यही कुरा म एकदम बेसिकबाट पढाउँछु र त्यो पनि कुन डाटाको रे? कन्टिन्युअस डाटाको तपाईँले निकाल्न मात्रै सोध्छ। तपाईँको 10 क्लासमा कन्टिन्युअस डाटाको कसरी मिन, मेडियन, मोडहरू निकाल्ने त्यही हामीले पढ्नुपर्छ, त्यही म पढाउँछु। र आज जे कुरा पढाउँछु त्यहीबाट तपाईँको यसैमा फिक्सै 4 मार्क्सको क्वेसन आउँछ। त्यसैले एकदम ध्यान दिएर तपाईँहरू सुन्नुहोला, हेर्नुहोला, कपीमा लेख्नुहोला र त्यसपछि म पास्ट इयर क्वेसन गराउँदिनँ, मात्रै देखाउँछु र त्यहाँ तपाईँले आफै हेर्न सक्नुहुन्छ। मैले सुरुमा जे कुरा सिकाएको हुन्छु त्यहीहरू सोधेको हुन्छ, आफैले गर्न सक्नुहुन्छ। ल, अब जाम अर्को मिसिङ फ्रिक्वेन्सीहरूको। यो कम्पलसरी म्याथमा आउँदैन है, कम्पलसरी म्याथमा आउँदैन, अप्सनल म्याथमा आउन सक्छ, कम्पलसरी म्याथमा आउँदैन। अब हामी तथ्याङ्क शास्त्र सुरु गरौँ, स्ट्याटिक्स सुरु गरौँ, जसमा हामीले पढ्नुपर्ने के हो रे? मिन हो, मेडियन हो, अझै के हो? मोड हो र लास्ट क्वार्टाइल्स हो। यति कुरा मात्रै कम्पलसरी म्याथमा पढ्नुपर्छ तपाईँले। हुन त जो जो अप्सनल म्याथ पढिरहेको छ भने उनीहरूले यति कुरा अप्सनल म्याथमा पनि पढ्छ र योभन्दा अलि अझै बढी पनि पढ्छ, तर कम्पलसरी म्याथमा यति कुरा मात्रै मात्रै पढ्नुपर्छ। अब सबभन्दा पहिला म फर्मुला लेखिदिएँ। हामीलाई निकाल्नुपर्ने मिन, मेडियन, मोड सबै कुराहरू कन्टिन्युअस सिरिजको मात्रै हो। कन्टिन्युअस डाटा दिएको हुन्छ, डाटा हामीलाई ल्याङ्ग्वेजमा होइन दिएकै हुन्छ, त्यसको जे भनेको हुन्छ त्यो निकाल्नुपर्छ। डाटा कस्तो दिएको हुन्छ अरे? मैले एउटा लेखेर ल्याएको छु, यो पनि पास्ट इयरमा दिएकै डाटा हो। यस्तो डाटाले के भन्छ? कन्टिन्युअस डाटा, कन्टिन्युअस सिरिजमा दिएको डाटा भन्छ। यसलाई नै तपाईँले यसबाट मिन निकाल्न भन्न सक्छ, त्यसपछि के अरे मेडियन, मोड, क्वार्टाइल, यही डाटाहरू यस्तै प्रकारका डाटा दिएर निकाल्न तपाईँलाई सोध्छ। त्यसैले यसबाटै म सिकाउने हो सबै कुरा। पहिला फर्मुला लेखिदिएँ, जुन फर्मुला थाहा भएपछि तपाईँले गर्न सक्नुहुन्छ। सबभन्दा पहिला फर्मुला 10 क्लासको लागि र एसईको लागि मात्रै, त्यसैले म धेरै फर्मुला लेखाउँदिनँ, जति काम लाग्छ त्यति मात्रै लेखाउँछु। तपाईँलाई मिन निकाल्न सोध्न सक्छ, मिनलाई अर्को वर्डमा एभरेज, औसत पनि भन्न सक्छ, मध्यक पनि भन्न सक्छ नेपालीमा, इङ्ग्लिसमा के अरे मिन अथवा एभरेज भन्न सक्छ। त्यति बेला फर्मुला लगाउने भनेको समेसन एफएम बाई एन हो। अब समेसन एफएम के हो, एन के हो, क्वेसन गर्दा देखाउँछु। त्यति बेलासम्म तपाईँले यो सम्झिराख्नु पर्यो। एउटा मात्रै मिन निकाल्न एउटा मात्रै फर्मुला सम्झिनु पर्छ। अब जान्छौँ मेडियनमा, मेडियन निकाल्न। अब मेडियनमा हामीलाई के याद गर्नुपर्छ भने मेडियन निकाल्दाखेरि के अरे, मेडियन निकाल्दाखेरि हामीले मेडियन कुन क्लासमा पर्छ त त्यो पहिला चाहियो। फोर के अरे, फोर क्लास अफ ल क्लास अफ मेडियन, मेडियनको क्लासको लागि हामीले के गर्छौँ, जति एन हुन्छ एन बाई टू गर्छौँ। यो फर्मुला मात्रै हेरिराख्नुहोस्, याद गर्न पनि भन्दिनँ पहिला, त्यसपछि हामी क्वेसन गर्छौँ र एन भनेको के हो र यहाँ लेखिरहेको कुराहरू के के हो त्यति बेला भन्छु र त्यसपछि तपाईँले सम्झिनु पर्छ। के अरे एन बाई टू एथ आइटम, यसले के दिन्छ, कुन क्लासमा मेडियन पर्छ, मेडियनको भ्यालु दिँदैन, कुन क्लासमा मेडियन पर्छ त्यो दिन्छ। त्यसपछि भ्यालु निकाल्छौँ हामी, मेडियन बराबर के निकाल्छौँ, फर्मुला छ मेडियनको एक्ज्याक्ट भ्यालु L plus N by 2 minus CF by F into H लेख्नुहोस्, आई लेख्नुहोस्। त्यो एच पनि कहिलेकाहीँ लेखिएको हुन्छ, कहिलेकाहीँ आई पनि लेखिएको हुन्छ, यो जे लेख्दा नि हुन्छ। यो भनेको क्लास इन्टरभल हुन्छ। योहरू म क्वेसन गराउँदाखेरि यो भनेको फ्रिक्वेन्सी हुन्छ, यो भनेको हाम्रो सञ्चित बारम्बारता हाम्रो हुन्छ। अब योहरू के हो टेबल बनाएर त्यति बेला देखाउँछु, अहिले याद गर्नु पर्दैन, अहिले हेरिराख्नुहोस्, कॉपीमा सारिराख्नुहोस्। क्वेसन गराउँदाखेरि कुन कुरा के हो भनेर फेरि देखाउँछु, याद गर्नु पर्दैन, बुझ्नुपर्छ त्यो कुरा र त्यसपछि फर्मुला सम्झिनु पर्छ। अब हामीले यही फर्मुलाबाट सबै काम गर्न सक्छौँ मेडियन निकाल्न भन्यो भने। त्यसपछि जान्छौँ केमा रे, मोडमा। मोडको फर्मुला के छ? मोडको फर्मुला के छ रे? मोडको फर्मुला हेर्नुहोस्, कन्टिन्युअस डाटामा 8-9 क्लासमा तपाईँले कन्टिन्युअस पढ्नु भएको थिएन, तपाईँले अर्को अर्को पढ्नु भएको थियो, तर यसमा हामीले कन्टिन्युअसमा निकाल्नुपर्छ। जहाँ मोड भनेको रित भनेको के हुन्छ रे, जसको हाइएस्ट फ्रिक्वेन्सी हुन्छ त्यो नै मोड हुन्छ। तर यहाँ त हाइएस्ट फ्रिक्वेन्सी जस्तै यसमा हेर्नुहुन्छ मोड हामीले के बुझेको हुन्छ बच्चा क्लासमा, जसको हाइएस्ट फ्रिक्वेन्सी छ त्यो नै मोड हुन्छ। जस्तै यसमा हाइएस्ट फ्रिक्वेन्सी 11 छ, यसको मोड कहाँ पर्छ अरे 40 देखि 50। यहाँ हेर्दाखेरि हाइएस्ट फ्रिक्वेन्सी 11 छ, यसको मोड हाम्रो एक्ज्याक्ट आउँदैन किनभने यहाँ हाम्रो के छ अरे कन्टिन्युअस डाटा छ, कन्टिन्युअस डाटामा त यहाँ एक्ज्याक्ट भ्यालु नै छैन। त्यसैले यसमा पनि के हुन्छ भन्ने सम्झिराख्नुहोस्, म क्वेसन गराउँदाखेरि झन् डिटेलमा भन्छु। यसमा पनि के हुन्छ, क्लास अफ मोड, के अरे क्लास अफ मोड, ल लेखिदिएँ मैले क्लास, यहाँ होइन कहाँ गयो अरे यहाँ छ, क्लास अफ मोडलाई यमले डिनोट गरौँ। त्यो के हुन्छ, हाइएस्ट फ्रिक्वेन्सी, जति हाइएस्ट फ्रिक्वेन्सी छ त्यसकै क्लास के हुन्छ, त्यसकै क्लास हाम्रो के हुन्छ, मोड हुन्छ। क्वेसन गराउँदाखेरि झन् डिटेलमा हुन्छ, अहिले यति कुरा बुझिराख्नुहोस्। के अरे हाइएस्ट फ्रिक्वेन्सी। अब त्यसपछि हाम्रो क्लास आउँछ, यहाँबाट हाइएस्ट फ्रिक्वेन्सी जे हुन्छ त्यसकै डाटा, त्यसकै क्लास कति छ त्यो भइहाल्यो मोड पढ्ने क्लास। र एक्ज्याक्ट भ्यालु, मोड निकाल्ने एक्ज्याक्ट भ्यालु हुन्छ, फर्मुला हुन्छ एक्ज्याक्ट भ्यालु निकाल्ने, यल प्लस के हुन्छ रे, L plus F one minus F zero divide by two F one minus F zero minus F two into I हुन्छ। यो फर्मुला पनि सम्झिराख्नुपर्छ। एफ वान एफ जेरोहरू के के हो सबै कुरा भन्छु क्वेसन गराउँदाखेरि, अहिले त्यतिकै हेरेर राख्नुहोस्, कपीमा टिपेर राख्नुहोस् र क्वेसन गराउँदाखेरि सबै कुरा भन्छु र त्यसपछि तपाईँलाई फर्मुला सम्झिनु पर्छ। अब हामीको लागि अन्तिम कुरा बुझ्नुपर्ने क्वार्टाइल्स। क्वार्टाइल्स कसरी निकाल्छु? यदि हामीलाई चतुर्थांश निकाल्न भन्यो भने कसरी निकाल्छौँ? त्यसको लागि हामीले यहाँ हेर्नुहोस् क्वार्टाइल तिनवटा हुन्छ। कुनै चिजलाई चार डिभाइडमा भाग लगायो भने जना जसरी एउटा यहाँ लाइन छ, यसलाई मैले चार डिभाइड लगायो भने एक डिभाइड, दुई र यो के भयो 1 2 3 4 डिभाइड भयो। चार डिभाइड लगाउँदाखेरि यहाँ के के आयो, एउटा Q1 आउँछ, एउटा Q2 आउँछ, एउटा Q3। यो नै हो कि कुनै चिजलाई चार डिभाइड लगाउँदाखेरि तिनवटा क्वार्टाइलहरू आउँछ, Q1, Q2, Q3। यिनीहरू तपाईँले निकाल्न सोध्न सक्छ। तपाईँले त्यति कन्सेप्ट यसमा पनि चाहिँदैन, तपाईँले मात्रै के सोध्छ अरे कि Q1 निकाल अथवा Q2 निकाल अथवा Q3 निकाल। र तपाईँलाई सजिलो हेर्नुहोस्, यसमा धेरै सिक्नु पर्दैन। यो Q2 भनेको के हो रे, Q2 भनेको नै मेडियन हो। जुन तपाईँले मधिका अगाडि जुन फर्मुला लगाए, फर्मुलाहरू लेखाए त्यो सेम Q2 को हुन्छ। Q2 भनेकै मेडियन हो भन्नाले मैले मेडियन निकाल्न के फर्मुलाहरू लेखाइदिएँ, त्यही सेम कुरा के हुन्छ अरे Q2 निकाल्नेको पनि हुन्छ, तरिका पनि सेम हुन्छ। Q1 को के हुन्छ अब फोर क्लास, क्लासको लागि फोर Q1 class हामीले के गर्छौँ, यसको फर्मुला हाम्रो n by fourth के हुन्छ अरे आइटम हुन्छ। र त्यसपछि क्लास थाहा भइसकेपछि हामीले Q1 exact value निकाल्दाखेरि अगाडि जस्तै फर्मुला, मेडियनको फर्मुला के थियो अरे यल प्लस के थियो n by two थियो, यसमा हुन्छ n by four minus CF by F into I हुन्छ। त्यस्तै फोर Q3 For Q3 third quartile तेस्रो चतुर्थांश निकाल्न भन्यो भने फोर Q3 class हामीले के बुझ्नुपर्छ कि यसमा 3n/4 के हुन्छ अरे फोर्थ आइटम। यहाँ योहरूमा कन्फ्युज हुनु भएन। हामीले क्लास निकाल्दाखेरि के गरिरहेछौँ, Q1 निकाल्दाखेरि n/4 आइटमको फर्मुला लगायो, यो फर्मुला यहाँबाट क्लास दिन्छ, क्लास दिइसकेपछि यो फर्मुला लगाइदिने। जुन मेडियनबाट के फरक छ, त्यहाँ n/2 थियो, यहाँ n/4, n/4 भनेको यो हेर्नुहोस् त सेम सेम आयो। त्यस्तै यसमा पनि आउँछ Q3 is equal to के हुन्छ, L plus 3n/4 minus CF by F into I। यो फर्मुला हुन्छ Q3 को। धेरै फरक छैन, फरक भनेको यहाँ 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 मात्रै हो, धेरै फरक छैन। र त्यो फरक कस्तो हो त, त्यो फरक पनि म देखाइदिएँ। Q1 भन्ने बित्तिकै के हुन्छ अरे n/4 आउँछ यहाँ यहाँ सबै ठाउँमा हेर्नुहोस् Q1 मा। त्यस्तै Q2 भन्ने बित्तिकै के अरे 2 भन्यो, 2ले मल्टिप्लाई गरिदिनुहोस् यसमै 2 इन्टु n/4, जुन गर्दाखेरि कति आयो अरे n/2। भन्नाले Q2 निकाल्दाखेरि भन्नाले मेडियन निकाल्दाखेरि फोर मेडियन क्लास के हुन्छ अरे n/2 एथ आइटम हुन्छ, यहाँ पनि n/2 हुन्छ, अरू बाँकी सबै हुन्छ। र Q3 को लागि हामी यसमै 3ले मल्टिप्लाई गर्छौँ, भन्नाले 3 इन्टु n by के भयो 4 भयो। हेर्नुहोस् त त्यही कुरा छ कि छैन। n/4 सम्झिराख्नुहोस् Q1 को लागि। Q2 निकाल्दाखेरि त्यसमै 2ले मल्टिप्लाई गर्ने हो र त्यो भनेकै मेडियन हो। मेडियन निकाल्न भन्नुहोस् अथवा Q2 निकाल्न भन्नुहोस्, हामीले यो कुरा बुझ्छौँ एउटै कुरा हो भनेर। र Q3 तेस्रो चतुर्थांश बन्यो भने 3n/4 लगाउने, 3n/4 class निकाल्नको लागि र क्लास आइसकेपछि यो फर्मुला लगाउने ठ्याक्कै Q3 को भ्यालु निकाल्नको लागि। ल त्यसपछि ल मोडको स्क्रिन देखाउनु, यो सार्न सक्नु भएन भने केही छैन, यसको त तपाईँको PDF पाइहाल्नु हुन्छ एपमा, त्यहाँबाट फेरि सार्नु होला, लेख्नु होला मजाले। अब त्यसपछि यो कुराहरू मैले फर्मुला लेखाएँ, अहिले त केही बुझेको हो छैन होला धेरै स्टुडेन्टले, बुझ्ने अब हो। फर्मुला मैले सुरुमा किन लेखाइदिएँ भनेपछि त म त्यही फर्मुला युज गर्छु। फर्मुला डिराइभ सिराइभ हामी गर्नतिर जाँदैनौँ, सम्झिनु पर्यो तपाईँलाई। र अहिले मैले सम्झिन पनि भनेको छैन, अब म युज गर्छु र कहाँ कुन भ्यालु राख्छु त्यो देखाउँछु। र त्यसपछि तपाईँले धेरै क्वेसनहरू गर्नु पर्यो र गरिसकेपछि तपाईँले आफै दिमागमा बस्न थाल्छ फर्मुलाहरू र त्यसपछि अलिअलि सम्झिने पनि ट्राई गर्ने, त्यसरी सम्झिन्छ म्याथको फर्मुलाहरू। त्यत्तिकै याद गर्ने, कहाँ कुन भ्यालु राख्ने त्योहरू थाहै छैन भने काम हुँदैन। ल अब म फर्मुलाहरू एकदम स्पिडमा भनिदिएँ, किन? किनभने मलाई त अब सम्झाउने काम छ। अब म क्वेसनबाट जुन तपाईँको एसीमा आउँछ त्यहाँबाट म सबै कुराहरू सिकाउँछु। अब हेर्नुहोस्, यस्तो तपाईँको डाटा दिएको हुन्छ, एक्स भनेको केही कुरा दिएको हुन्छ, जस्तै स्टुडेन्टको उमेर, स्टुडेन्टको प्राप्त अङ्क, केही कुरा तपाईँले केहीको डाटा यहाँ दिएको हुन्छ र त्यसको फ्रिक्वेन्सी, त्यसको बारम्बारता तल दिएको हुन्छ। अब हामीले यहाँबाट के के निकाल्न सक्छौँ? हामीले अगाडि मैले भनेको सबै कुरा निकाल्न सक्छौँ र हामीले अब के भनेको छ निकाल्न, त्यो अनुसार यो दिएको टेबललाई आफ्नो टेबल बनाउनु पर्छ, आफ्नो अनुसार टेबल बनाउनु पर्छ। यो टेबल सार्नु पर्दैन। हामीले यो होरिजेन्टल टेबल दिएको छ, भर्टिकल टेबल हामी बनाउँछौँ आफूलाई के के चाहिएको छ त्यसको लागि। म यहाँ के के निकालेर देखाउँछु रे, मिन निकालेर देखाउँछु भन्नाले एभरेज, जसको फर्मुला के लेखाएको थिएँ, summation FM by N, N ठुलो लेखौँ। त्यस्तै मैले मेडियन निकाल्न पनि सिकाउँछु भन्नाले मेडियनको फर्मुला पनि अगाडि लेखिदिएको थिएँ, त्यो पनि म यहाँ लेख्दिनँ। त्यसमा हामीलाई के के चाहिएको थियो रे, यल चाहिएको थियो, एन बाई टू चाहिएको थियो, सिएफ चाहिएको थियो, एफ चाहिएको थियो। जे जे चाहिन्छ त्यो सबै हामी के गर्छौँ, आफ्नो टेबलमा बनाउँछौँ। अब ध्यान दिएर हेर्नु होला है, ध्यान दिएर हेर्नु होला। म सबभन्दा पहिला एकदम सजिलोबाट मिन निकाल्नबाट सुरु गरेँ। एउटै क्वेसनबाट सबै निकाल्छु, एउटै टेबलबाट सबै निकाल्छु, त्यसैले विचार गर्नु होला। अब यहाँ हेर्नुहोस्, म टेबल बनाएँ, तपाईँहरू पनि टेबल बनाउनु होला। के छ रे, एक्समा के छ रे हाम्रो डाटाहरू 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50, यति हाम्रो डाटाहरू छन्। त्यसपछि फ्रिक्वेन्सी पनि कति दिएको छ, बारम्बारता, यसको 6 दिएको छ, यसको 4 दिएको छ, यसको कति दिएको छ अरे 5 दिएको छ, यसको 4 दिएको छ र यसको 11 दिएको छ। हेर्नुहोस्, मैले यहाँ दिएकै डाटालाई होरिजेन्टल थियो, भर्टिकल लेखेको छु, केही गरेको छैन। अब तपाईँ एउटा कुरा, यदि मिनको कुरा गरेको छ भने हामीले एउटा कुरा ध्यान दिनुपर्छ। यदि मिनको कुरा गरेको छैन भने त्यो कुरा लेख्नु पर्दैन। मिनको कुरा गरेको छ भने, मिन यदि निकाल्नु परेको छ भने तपाईँले एउटा कुरा के ध्यान दिनु भने चाहिँ हामीलाई यम निकाल्नु पर्छ, किनभने यम आएको छ, यम पनि निकाल्नु पर्छ। यम हेर्नुहोस् ओन्ली मिनमा आउँछ, मेडियन मोडहरूमा आउँदैन, त्यति बेला यम चाहिएन। यदि मिनको कुरा गरेको छ भने हामीलाई के मिडिल भ्यालु यम निकाल्नु पर्छ र यम कुनै गाह्रो कुरा होइन। के निकाल्नु पर्छ अरे? यम निकाल्नु पर्छ। अब यम भनेको के हो त? यम भनेको सिम्पल के हो? यम भनेको कति बेला निकाल्ने? के सबै क्वेसनमा यम निकाल्ने? होइन। मिन निकाल्न सोधेको छ भने त्यति बेला मात्रै यमको टेबल भर्ने। यदि सोधेको छैन, मेडियनहरू सोधेको छ, मोडहरू सोधेको छ भने त्यति बेला यो चाहिँदैन है, त्यो कुरा ध्यानमा राख्नु होला। अब अहिले मलाई मिन निकाल्नु छ, त्यसैले म के गर्छु, यमको भ्यालु भर्छु। कसरी भर्छु ध्यान दिनुहोस्। यम भनेको मिडिल भ्यालु हो। कसको मिडिल भ्यालु? यहाँ हेर्नुहोस्, यो डाटाको मिडिल भ्यालु हो। मिडिल भ्यालु कसरी निकाल्ने? यो हेर्नुहोस्, सुरुको कति छ? 0 छ, अन्तिमको कति छ? 10 छ। यसलाई नै म के गर्छु, सुरुको र अन्तिमको जोडेर डिभाइड बाई 2 गर्छु, जति आउँछ त्यो नै के हुन्छ, मिडिल भ्यालु हुन्छ। अहिले कति आयो? 5 आयो। त्यसपछि सेम प्रोसेस अर्कोको लागि हेर्नु, सुरुको कति छ? 10 छ, अर्को अन्तिम कति छ? 20 छ। यसको मिडिल भ्यालु निकाल्नको लागि दुइटैलाई जोडेर डिभाइड बाई 2 गर्छु, कति आयो भन्नुहोस् त? कति लेख्नुपर्छ यमको दोस्रो भन्नुहोस् त तपाईँहरू? यनको दोस्रो यो डाटाको लागि यम कति हुन्छ भन्नुहोस् त? 15 हुन्छ। कसरी निकाल्ने? यसरी दुइटालाई जोड्ने, डिभाइड बाई 2 गर्ने, कति भयो? 15 भयो। त्यस्तै अब हामी यसको गर्छौँ, कति हुन्छ? 20 प्लस 30 डिभाइड बाई 2 कति हुन्छ अरे? जोड्दाखेरि 25 हुन्छ, जोडेर डिभाइड बाई 2 गर्दाखेरि भन्नाले यो कति भयो? 25 भयो। यसरी हेर्दै जाँदा त्यस्तै गर्नु होला। यो कति आउँछ अरे? यो कति आउँछ? यो 35 आउँछ र यो कति आउँछ? यो कति आउँछ? 45 आउँछ। भन्नाले मैले यम पनि निकालेँ। मलाई यहाँ चाहिने भनेको म यो किन गरिरहेको छु, किन मैले यहाँ मिन निकाल्न सिकाउनको लागि, मिन निकाल्नको लागि यम आएको थियो, यम पनि निकालेँ। मलाई एक्ज्याक्टमा यो फर्मुलामा के छ अरे? समेसन एफएम छ भन्नाले र एउटा यन छ भन्नाले मलाई समेसन एफएमको भ्यालु थाहा भयो भने र यनको भ्यालु थाहा भयो भने म के गर्न सक्छु? मजाले मिन निकाल्न सक्छु, मजाले निकाल्न सक्छु। भ्यालु मलाई दुइटै थाहा भयो भने त डिभाइड गर्यो मिन आइहाल्छ। यसको भ्यालु र यसको भ्यालु थाहा हुनु पर्यो मलाई। न के अरे एफ त दिएको छ, एफ दिएको छ, यम पनि मैले कसरी निकाल्ने त्यो भनिसकेँ। अब हामीलाई चाहिने भनेको के हो? समेसन एफएमको भ्यालु चाहिने हो, यनको भ्यालु चाहिने हो। र यन भनेको के हो त्यो पनि बुझिहाल्नुहोस्। यन भनेको ठुलो कुरा होइन। यन भनेको हामीले फ्रिक्वेन्सीलाई जोड्छौँ भने यो फ्रिक्वेन्सी बारम्बारता जुन दिएको छ त्यसलाई जोड्छौँ भने हाम्रो यनको भ्यालु आउँछ। भन्नुहोस् त, यसलाई जोड्नुहोस् त, हाम्रो यन आउँछ। जोडेर भन्नुहोस् त यन कति आयो? जोड्नुहोस् त यन कति आयो? जोड्नु, 6 4 10 15, 15 र यो 15 30 आयो। यन 30 भन्नाले यनको भ्यालु त मलाई थाहा पाइसकेँ मैले 30। अब मलाई चाहियो summation FM. Summation FM, summation भनेको के हुन्छ त? समेसन भनेको यहाँ जति भ्यालुहरू छ सबैलाई जोड्नु। यो यन भन्नुको अर्थ समेसन एफ पनि हो है। यो समेसन एफ भन्नु भनेको पनि 30 नै हो। यहाँ एफको सबै भ्यालु जोड्नु भनेको समेसन एफ नै हो, त्यसलाई नै यन पनि भन्छ। अब अब हामी समेसन एफएम निकाल्नको लागि सबभन्दा पहिला के गर्नुपर्छ अरे? सबभन्दा पहिला त एफएम निकाल्नुपर्छ। के रे? यो दुईटाले मल्टिप्लाई गर्यो भने एफएम आउँछ, यो दुईटाले मल्टिप्लाई गर्यो भने एफएम आउँछ। यो र यो मल्टिप्लाई गर्नु, 6 पञ्चे 30, त्यस्तै 15 चौका 60, त्यस्तै 25 पञ्चे कति हुन्छ? 125। त्यस्तै हाम्रो 35 चौका कति हुन्छ? 140 हुन्छ होला। अनि 45 इन्टु 11 गर्दाखेरि कति हुन्छ भन्नुहोस् त? क्यालकुलेटरले गर्नुहोस्, 495 हुन्छ होला, क्यालकुलेट गर्नुहोस्। अब त्यसपछि के गर्छौँ रे हामी? यो सबैलाई जोड्छौँ। के गर्छौँ? सबैलाई जोड्छौँ। सबैलाई जोड्नुहोस् त, समेसन एफएम कति हुन्छ? जोडेर भन्नुहोस् त, जोडेर भन्नुहोस् त कति आयो? जोडेर भन्नुहोस् त। 850, 90, 90 प्लस 125 हाम्रो भयो 215, 215 प्लस 140 भयो हाम्रो 355, 355, 755, 850, ठिक छ, 850। ल हाम्रो हेर्नुहोस् समेसन एफएम पनि आयो। भन्नाले हामीले त अब मजाले मजाले के गर्छौँ, यहाँ भ्यालु पुट गर्छौँ समेसन एफएम। हेर्नुहोस् टेबलमा यदि तपाईँलाई ओन्ली मिन निकाल्न भनेको छ भने तपाईँको काम सक्यो, टेबलको काम सक्यो। यति बनाउनु भयो भने तपाईँको काम सक्यो। राम्रोसँग टेबल बनाउनु होला, यहाँ लाइनहरू राख्नु होला। अब त्यसपछि यहाँ भ्यालु राख्नुहुन्छ, समेसन एफएम 850 डिभाइड बाई यो कति भयो? 30 भयो। यसलाई गर्नुहोस् त कति हुन्छ? 3 दुना 6, अनि त्यसपछि 2, 8 तिरी 24, 28.33 आयो। ल ठिक छ, यो नै हाम्रो के आयो? मिन आयो, औसत भ्यालु, एभरेज भ्यालु आयो। अब हाम्रो मिन निकाल्न भनेको भए काम सक्यो। मिन निकाल्न सबैले सिक्नुभयो, सबभन्दा सजिलो मिन निकाल्नुहुन्छ। मिन निकाल्न सबैजनाले सिक्नुभयो। अब सबैजनाले मिन निकाल्न बुझिसकेपछि अब जान्छौँ हामी के निकाल्न रे? मेडियन निकाल्न। र एउटा कुरा दिमागमा ख्याल राख्नुहोस्, मेडियन भनेको पनि Q2 पनि हो। भन्नाले म मेडियन सिकाउँछु, Q2 पनि त्यही कुरा भयो। र Q2 जसरी निकालेको हुन्छ, मेडियन जसरी निकालेको हुन्छ, त्यसरी नै Q1 र Q3 पनि निकालिन्छ। फर्मुलामा मात्रै थोरै स्लाइट चेन्ज हुन्छ र त्यो पनि अगाडि मैले देखाइदिएकै छु के के चेन्ज हुन्छ। त्यसैले म Q2 त्यसलाई नै मेडियन भन्छ, निकालेर देखाउँछु। तपाईँले Q1 र Q3 निकाल्नुपर्छ। ल नेट चलेको थिएन भने अब रेकर्डेड भिडियो हेर्नुपर्छ है। नेट नचलेको कारणले फेरि त भन्न टाइम लाग्छ। अब यहाँ हेर्नुहोस् के रे हाम्रो मेडियन अब हामी निकाल्नतिर जान्छौँ। मेडियनमा बुझ्नुहोस्, नेट चलेन भने के गर्ने, रेकर्डेड भिडियो एकदम राम्रोसँग फेरि आउँछ, त्यो हेर्नु पर्यो है। ल अब हामी हेर्नुहोस्, कहिलेकाहीँ तपाईँको एसीमा के गर्छ भने चाहिँ मिन पनि निकाल्न भन्छ, मेडियन पनि निकाल्न भन्छ। त्यस्तोमा के गर्ने, के एउटा यो टेबल बनाउने मिनको लागि र फेरि अर्को टेबल बनाउने त मेडियनको लागि होइन, एउटै टेबलमा सबै काम गरिदिने हो। यदि मिन मेडियन दुइटै सोधेको छ भने, एउटै कुनै सोधेको छ भने जे काम लाग्छ त्यो मात्रै भर्ने। जस्तै मिन मात्रै सोधेको छ भने यही टेबल बनाउने सक्यो, होइन मिनको कुरै गरेको छैन, ओन्ली मेडियन निकाल्न अथवा Q2 निकाल्न अथवा Q1 निकाल्न अथवा Q3 निकाल्न भनेको छ भने त्यति बेला हामीले योहरू लेखिराख्नु पर्दैन, त्यो कुरा ध्यान राख्नुहोस्। अब म मेडियन निकाल्नतिर जान्छु। मेडियनको लागि सबभन्दा पहिला हामीले एउटा कुरा ध्यान राख्नुहोस्, Q1 Q2 Q3 सबै निकाल्नको लागि हामीलाई के रे सञ्चित बारम्बारता, हामीलाई कमुलेटिभ फ्रिक्वेन्सी भन्छ, त्यो हामीलाई चाहियो। सञ्चित बारम्बारता नेपालीमा भन्छ, त्यो टेबल हामीलाई चाहियो। एउटा मात्रै टेबल चाहिन्छ है, Q1 Q2 Q3 निकाल्नको लागि। यो र यो दुइटै टेबल चाहिँदैन, योहरू बनाउनु पर्दैन यदि मिन निकाल्न भनेको छैन भने। ओन्ली एउटा टेबल चाहियो र त्यो के हो, सिएफ टेबल हामीलाई चाहिन्छ। र सिएफ भनेको के हो त, त्यो कसरी भर्छौँ त, अब त्यो बुझौँ। सबभन्दा पहिला सिएफ सिएफमा हामीले के गर्छौँ भने केही गाह्रो छैन। सञ्चित बारम्बारता, यसमा हाम्रो के भएको हुन्छ, कमुलेटिभ के भन्छ अरे, कमुलेटिभ फ्रिक्वेन्सी भन्नाले के हुन्छ अरे, यसको भ्यालुहरू जोड्दै आउनु पर्छ। अब कसरी जोड्दै आउनुपर्छ यहाँ विचार गरेर हेर्नुहोस्, फोकस गर्नुहोस्, बुझिहाल्नुहुन्छ, कुनै गाह्रो छैन। सिएफमा हेर्नुहोस्, सुरुको जे भ्यालु छ कसको रे, यो दुईटा त टेबलमा हुँदै हुँदैन। हामीले यो दुईटा त के को लागि निकालिरहेको छौँ, मिनको लागि निकालेको छौँ, यो त हामीलाई चाहिँदैन मेडियनमा, त्यसैले यो दुईटा त अब बिर्सिहाल्नुहोस्। हामीसँग के हुन्छ, फ्रिक्वेन्सी हुन्छ, डाटा दिएको हुन्छ त्यसमा फ्रिक्वेन्सी हुन्छ। फ्रिक्वेन्सीमा हेर्ने, फ्रिक्वेन्सीको सिएफ लेख्दाखेरि सुरुमा जे छ त्यो नै लेख्ने हो, सुरुमा जे छ त्यो नै लेख्ने हो। त्यसपछि दोस्रो पल्ट लेख्दाखेरि सुरुमा हामीले 0 देखि 10 सम्मको लागि लेख्यौँ, जसको सिएफ 6 भयो। अब लेख्छौँ 10 देखि 20 को लागि सिएफ, त्यसको सिएफ के हुन्छ, एकदम सिम्पल। अब के गर्छौँ, दोस्रोचोटि लेख्दाखेरि यो र यो दुईटालाई एड गरिदिन्छौँ। के गर्छौँ, यो र यो दुईटालाई जोड्छौँ। भन्नाले 6 र 4लाई जोड्नुहोस् त कति आउँछ, 10 आउँछ, भन्नाले 10 भयो। त्यसपछि तेस्रो भन्नाले 20 र 30 को लागि गर्छौँ भने त्यसको लागि फेरि यो र यो एड गरिदिन्छौँ। भन्नाले अब तेस्रो लागि लेख्दाखेरि सिएफमा के गर्नुपर्छ, पहिलो, दोस्रो र तेस्रो तिनवटालाई एड गर्नुपर्छ है। सुरुमा सिएफ लेख्दाखेरि जे छ एफ त्यो नै, सेकेन्डमा दुईटालाई जोड्ने जति आउँछ त्यति, थर्डको लेख्दाखेरि तिनटालाई जोड्ने जति आउँछ त्यति। भन्नाले कति हुन्छ भन्नु त, 6 4 10 5 15। र त्यसपछि हाम्रो हेर्नुहोस् चौथो नम्बरमा 30 देखि 40 सम्ममा लेख्दाखेरि कति हुन्छ, अब चारवटा जोड्छौँ, 6 4 10 5 15 4 19। भन्नाले अब लास्टको तपाईँहरू भन्नुहोस् त, लास्टमा कति लेख्नुपर्छ तपाईँहरू भन्नुहोस् त, लास्टमा कति लेख्नुपर्छ। लास्टमा अब पाँचौँ नम्बरमा 40 देखि 50 को लागि लेख्दैछौँ भने सुरुको सबैलाई जोड्दै कति हुन्छ त्यति लेख्ने, 6 4 10 15 4 19 प्लस 11 गर्दा 30। र त्यो विचार गर्नुहोला, जति यन आउँछ त्यति नै लास्टमा सिएफ आउँछ, किनभने जोड्दै लेखेको आउनै पर्यो। सिएफ लेखेको बुझ्नुभयो, सिएफ लेखेको सबैजनाले बुझ्नुभयो भन्नुहोस् त, सिएफ लेखेको सबैजनाले बुझ्नुभयो नि। अब त्यो भइसकेपछि हामीले के गर्छौँ रे, मेडियन निकाल्नतिर जान्छौँ। र मेडियन और त्यसलाई नै के भन्छ अरे, Q2 पनि भन्यो भने त्यही कुरा हो, दोस्रो चतुर्थांश। त्यो निकाल्नको लागि सबभन्दा पहिला हामी डाइरेक्ट मेडियन निकाल्न सक्दैनौँ। त्यसको लागि हामी के गर्छौँ, सबभन्दा पहिला मेडियन कुन क्लासमा पर्छ त, मेडियन यो क्लासमा पर्छ कि योमा पर्छ कि योमा पर्छ कि योमा पर्छ कि कुनमा पर्छ, त्यो थाहा पाउनुपर्छ। र त्यो थाहा कसले गराउँछ, फर्मुलाले। के रे, four median class, four median class हामीलाई के फर्मुला थाहा छ, के रे, के फर्मुला थाहा छ रे, मैले त लेखिदिएको छु यहाँ। Q1 निकाल्दैछौँ भने फोर मेडियन क्लासको लागि, फोर मेडियन होइन, Q1 भनेको त Q1 नै हो, यसको अर्को नाम छैन। फर्स्ट क्वार्टाइल भनेको n/4, second quartile भनिरहेछ भने के हुन्छ रे, यसलाई क्यालकुलेट गर्नु, 2ले यसमै मल्टिप्लाई गर्दा n/2 भयो। यानि कि सेकेन्ड क्वार्टाइलको क्लास निकाल्दैछौँ भने यो फर्मुला युज गर्छौँ, थर्ड क्वार्टाइल निकाल्दै गर्दाखेरि यो फर्मुला युज गर्थेँ, फर्स्ट क्वार्टाइल निकाल्दाखेरि यो फर्मुला युज गर्थेँ। यसले के भ्यालु दिन्छ होइन, यसले कुन क्लासमा हाम्रो सेकेन्ड क्वार्टाइल मेडियन पर्छ त त्यो दिन्छ यो फर्मुलाले है, विचार गर्नु होला। त्यसैले यहाँ मैले लेखेको छु फोर मेडियन क्लास, क्लास दिन्छ यसले भ्यालु दिँदैन। त्यो के हो फर्मुला Q2 को लागि n/2 th item. अब भ्यालु पुट गरौँ त, यन हेर्नुहोस् कति छ, यन भन्नुहोस् समेसन एफ भन्नुहोस् उही कुरा हो, 30 डिभाइड बाई 2 एथ आइटम। यसलाई सोल्भ गर्दाखेरि कति आयो, 15th item, हाम्रो 15th at item आयो। 15 हाम्रो के एमडी आइसक्यो त होइन, यसले दिने भनेको एमडी को क्लास हो। अब यहाँ विचार गर्नुपर्छ है, अब हाम्रो यहाँ विचार गर्नुपर्छ, एकदम सिम्पल छ तर विचार गर्नुहोस्, विचार गर्नुभयो ध्यान दिनुभयो भने बुझिहाल्नुहुन्छ। यहाँ अब जति आओस् जति आओस् हामीले के गर्छौँ, जुन सिएफ बनायौँ नि, सिएफसँग कम्पेयर गर्छौँ। यहाँ आएको भ्यालु कति हो रे, यहाँ आएको भ्यालु कति हो रे, 15 हो, 15 हो। अब 15 यहाँ म के गर्छु रे, सिएफमा यहाँ जति आयो त्यति अथवा त्योभन्दा अलि बढी के रे, यहाँ जति आएको छ यो फर्मुला लगाउँदाखेरि, फर्मुला त अगाडि लेखाइदिएको छु, फर्मुला लगाउँदाखेरि जति आएको छ त्यो अथवा त्योभन्दा थोरै बढी भएको भ्यालु कुन छ त सिएफमा, त्यो हामीले हेर्नुपर्छ। अहिले यहाँ 15 आएको थियो, डाइरेक्ट यहाँ हेर्नुहोस् त 15 यहाँ पनि छ भन्नाले हामीले यो अब विचार गरिहाल्नुपर्छ कि यो सिएफ 15 छ भने यसकै अब एक्सको भ्यालु कति छ, यसको हेर्नु त, यसको करस्पोन्डिङ एक्सको भ्यालु कति छ, 20 देखि 30 छ। त्यसैले मेडियन पर्ने क्लास 4 मेडियन क्लास हाम्रो के हुन्छ, मेडियन क्लास हाम्रो कति हुन्छ रे, कति हुन्छ, मैले अर्को पेजमा लेखिदिएँ, अर्कोमा लेखिदिएँ के रे, मेडियन पर्ने क्लास हाम्रो के भयो रे, यहाँबाट हेर्दाखेरि 20 देखि 30 भयो। अब मैले यहाँ के भने त, लेख्दा हेर्दाखेरि त सजिलो लाग्यो, तपाईँ झुक्किन सक्नुहुन्छ। यहाँ हाम्रो जहिले पनि भ्यालुहरू सेमै सेमै आउँछ भन्ने छैन, यहाँ जति आउँछ त्यो कोसँग कम्पेयर गर्ने हो रे, सिएफमा कम्पेयर गर्ने हो, सिएफमा कम्पेयर गर्ने हो। र त्यहाँ के हेर्ने, ठ्याक्कै भ्यालु छ भने धेरै राम्रो, त्यसकै के हुन्छ रे, करस्पोन्डिङ हाम्रो डाटा एक्सको डाटा मेडियन पर्ने क्लास भइहाल्छ। यदि यहाँ 15 नभएर कति हुन्थ्यो रे, यो 14 भएको भए म के गर्थेँ, यदि यहाँ 15 नभएर यो 14 भएको भए म के गर्थेँ भन्नुहोस् त, यदि यो 15 नभएर 14 भएको भए म के गर्थेँ, मैले कुन क्लास लिन्थेँ त्यो भन्नुहोस् त, त्यो भन्नुहोस् त, मैले यहाँ 15 नभएर 14 भएको भए कुन क्लास लिन्थेँ त, त्यसपछि म यो क्लास लिन्थेँ। किनभने याद राख्नुहोस् एउटा कुरा, यहाँ जति आउँछ त्योभन्दा अलि बढी नै हुनु पर्यो। एक्ज्याक्ट छ भने धेरै राम्रो, अहिले एक्ज्याक्ट थियो त्यसैले त्यसकै करस्पोन्डिङ एक्स भइहाल्यो हाम्रो क्लास इन्टरभल, हाम्रो क्लास। तर यदि यहाँ त्योभन्दा अलिक कम भएको भए हामी त्यो लिँदैन थियो, त्योभन्दा अलि बढी भएको कुन छ त्यो हेर्थ्यौँ, त्यो तब हाम्रो 19 आउँथ्यो र 19 को करस्पोन्डिङ 30 देखि 40 हुन्थ्यो है। त्यो पनि ध्यान दिनु होला, त्यस्तो कुरा हामीलाई त्यो कुरा ध्यानमा राख्नुपर्छ। अब हाम्रो क्लास आइसक्यो, मेडियन पर्ने क्लास आइसक्यो। हामीलाई अब मेडियन पर्ने क्लास थाहा भइसकेपछि फर्मुला हामीसँग छ। के को फर्मुला छ रे, मेडियन निकाल्ने फर्मुला छ। के छ मेडियन निकाल्ने फर्मुला रे, L plus N by 2 minus CF by F into I। अब फर्मुला याद गर्नुपर्छ। मैले यल भनेको के हो भनिदिन्छु, यो एन बाई टू भनेको त यो भ्यालु नै आयो, र त्यसपछि यो सिएफ भनेको के हो सबै भनिदिन्छु, त्यसपछि तपाईँले फर्मुला सम्झिराख्नुपर्छ। हेर्नुहोस्, क्लास आइसकेपछि चाहे त्यो एमडी को होस्, Q1 को होस्, Q3 को होस्, सबैको क्लास निकाल्न सक्नुहुन्छ। यहाँ मात्रै फर्मुला थोरै फरक। अब त्यसपछि त्यो निकालिसकेपछि यल भनेको के हुन्छ अरे, यहाँ जुन क्लास आएको छ त्यसको सबभन्दा लोएस्ट भ्यालु भन्नाले यो भ्यालु, यहाँ अब यदि 30 देखि 40 आएको भए त्यसको लोएस्ट भ्यालु यहाँ कति हुन्थ्यो, 30 देखि 40 मा 30 हुन्थ्यो। अहिले 20 देखि 30 छ, 20 देखि 30 छ हाम्रो क्लास। यहाँ यसमा सबभन्दा लोएस्ट भ्यालु के छ अरे, 20 छ। त्यसैले यो भ्यालु के हुन्छ अरे, लोएस्ट भ्यालु हुन्छ। तपाईँले यल भनेको लोएस्ट भ्यालु हो र त्यो के हुन्छ, यहाँ जुन क्लास आएको हुन्छ त्यसको सुरुको भ्यालु हुन्छ। त्यसपछि एन बाई टू त मलाई भन्नै पर्दैन, जे अगाडि आएको छ त्यो नै भयो। कति आएको छ, 15 आएको छ, ठिक छ। त्यसपछि कुरा रह्यो सिएफ को। सिएफ कति त, के सिएफ हामीले यहाँ गोलो घेरा लगाएको सिएफ लिने हो त होइन। तपाईँले सधैँ ध्यानमा राख्नु होला, सिएफ लिँदाखेरि कुन लिनुपर्छ भन्नुहोस् त, तपाईँहरूले बुझ्नुभयो होला पहिला पनि। सिएफ हामीले यहाँ कति लिन्छौँ भन्नुहोस् त, सिएफ कति लिन्छौँ त्यो भन्नुहोस् त, त्यो भन्नुहोस् त तपाईँहरूले यदि थाहा छ भने। सिएफ हामीले कसैले 30 भन्छ, कसैले के भन्छ, हेर्नुहोस्, हामीले सिएफ जहिले पनि दिमागमा राखिहाल्नुहोस्। सिएफको भ्यालु गोलो घेरा त हामीले क्वेसनमा लगाएकै हुन्छौँ, क्वेसनको एन्सर दिँदा टेबलमा तपाईँ पनि त्यहाँ इक्जाममा पनि गोलो घेरा लगाइदिनु होला। जति यहाँ आउँछ त्यसको नजिक ठ्याक्कै छ भने त्यसमा अथवा त्योभन्दा ठुलोमा गोलो घेरा लगाएर त्यसको क्लास लेखिहाल्नु होला। गोलो घेरा त्यहाँ पनि इक्जाममा पनि लगाउनुहोस्। र गोलो घेरा लगाएको माथिको, त्योभन्दा माथिको भ्यालु के हुन्छ? सिएफ हुन्छ है। त्यो कुरा दिमागमा राखिराख्नु होला। जेमा गोलो घेरा लगाउनु भएको छ त्यो सिएफ हुँदैन, त्योभन्दा माथिको सिएफ हुन्छ। त्यसैले अहिले हेर्नुहोस् त त्योभन्दा माथि 10 छ, त्यसैले सिएफ कति आयो? 10 आयो। अब तपाईँहरूले सिएफ पनि जसको पनि लेख्न सक्नुहुन्छ। त्यसपछि कुरा रह्यो फ्रिक्वेन्सीको र आईको। फ्रिक्वेन्सी कति त, बारम्बारता कति, यो त एकदम सिम्पल। फ्रिक्वेन्सी यसकै हेर्ने हो। फ्रिक्वेन्सी हेर्नुहोस् त, यो क्लासको फ्रिक्वेन्सी कति छ? 5 छ। यो क्लासको फ्रिक्वेन्सी कति छ? 5 छ। भन्नाले कति भयो रे? फ्रिक्वेन्सी 5 नै भयो। त्यसपछि रह्यो आई, के रह्यो रे? आई, त्यसलाई एच पनि भनिन्छ, एच पनि भन्छ, त्यसलाई भन्छ क्लास इन्टरभल। के भन्छ रे? Class interval. त्यो भन्नुको अर्थ के? यिनीहरूको बिचको डिफरेन्स कति छ, क्लास विथ कति छ, क्लास डिफरेन्स भन्नाले यो बिचमा डिफरेन्स कति छ, त्योलाई नै आई अथवा एच भन्छ। मैले अहिले आई मात्रै लेखिदिएँ। आई बराबर कति हुन्छ भन्नुहोस् त? आई बराबर अब कति हुन्छ? दुईटा बिच डिफरेन्स कति छ? 10 को डिफरेन्स छ, 10 हुन्थ्यो। यदि यो 5 देखि 10 यस्तो मेरो क्लास भएको भए आईको भ्यालु कति हुन्थ्यो भन्नुहोस् त? आईको भ्यालु कति हुन्थ्यो भन्नुहोस् त? 5 हुन्थ्यो, किनभने यिनीहरूको डिफरेन्स 5 छ। यदि 20 देखि 40 भएको भए यसको आईको भ्यालु 20 हुन्थ्यो। त्यो कुराहरू त लेख्न सक्नुहुन्छ। अब सबै कुरा हेर्नुहोस् त थाहा छ, के भ्यालु पुट गरेर एन्सर निकाल्न सक्नुहुन्न? मजाले सक्नुहुन्छ। भ्यालु पुट गर्नुहोस्, एन्सर निकाल्नुहोस्। यो कति रे? 15 माइनस 10 डिभाइड बाई 5 इन्टु 10, जुन गर्दाखेरि यो कति भयो रे? 1 इन्टु यो 10, 15बाट 10 5, 5 डिभाइड बाई 5, 1 इन्टु 10 भन्नाले एन्सर हाम्रो हेर्नुहोस् त मेडियन is equal to कति आयो? 30 एन्सर आयो। मेडियन हाम्रो एन्सर 30 आयो। मैले मेडियन यसलाई अर्को के नाम भन्छ रे? Q2 पनि भन्छ। अब तपाईँको होमवर्क के हो रे? यसकै Q1 पनि निकाल्ने। के निकाल्ने रे? Q1 निकाल्ने। के निकाल्ने? Q1 निकाल्ने, Q3 निकाल्ने। त्यसको लागि के? त्यसको लागि के फर्मुलाहरू के हुन्छ? थोरै फरक हुन्छ। यहाँ के हुन्छ रे? Q3 निकाल्दाखेरि यहाँ 3n/4 हुन्छ। त्यस्तै Q1 निकाल्नको लागि n/4 हुन्छ, त्यति मात्रै फरक हुन्छ त्यो। र अर्को कुरा यहाँ Q हामीले 1 निकाल्नको लागि n/4 हुन्छ र Q3 निकाल्नको लागि 3n/4 हुन्छ, त्यति मात्रै फरक हुन्छ, अरू सबै कुरा सेम हुन्छ। त्यसैले त्यो तपाईँहरूको होमवर्क। अनि त्यसपछि हामी जान्छौँ मोड निकाल्नतिर, रित निकाल्नतिर जान्छौँ है। अब मोड, कसको मोड निकाल्छौँ? यसकै मोड निकाल्छौँ, यसकै मोड पनि निकाल्छौँ। अब मोड कसरी निकाल्ने त? मोड कसरी निकाल्ने त? के रे हामीले मोडको क्लास निकाल्नको लागि क्लास अफ मोड लेख्छु, जे लेख्दा नि हुन्छ, क्लास अफ मोड। अब म अर्को पेजमै गरिदिन्छु। क्लास अफ मोड कति हुन्छ रे? कति हुन्छ? अब यसको मैले लेखाएको थिएँ हाइएस्ट फ्रिक्वेन्सी जति छ, के रे हाइएस्ट फ्रिक्वेन्सी जति छ त्यसको करस्पोन्डिङ क्लास के हुन्छ रे? क्लास अफ मोड हुन्छ, क्लास अफ मोड हुन्छ। यानि कि सबभन्दा पहिला डाइरेक्ट यसमा पनि मोडको भ्यालु आउँदैन, के रे मोडको भ्यालु आउँदैन। मोड निकाल्दाखेरि फेरि डाटा हेर्नुपर्छ। तपाईँले मोड मात्रै निकाल्नु छ भने तपाईँले कुनै योहरू बनाउनु पर्दैन, एक्स र एफ भर्टिकल बनाउनु होला अथवा होरिजेन्टल बनाउँदा नि हुन्छ, क्वेसनमा जे दिएको हुन्छ त्यो सार्नु होला। र तपाईँले मोड निकाल्दाखेरि यो दुईटा टेबलले पुग्छ। तपाईँले के हेर्ने, यहाँ सबभन्दा म्याक्सिमम फ्रिक्वेन्सी कसको हो त, कसको हो त?
यहाँ हेर्ने सबभन्दा म्याक्सिमम फ्रिक्वेन्सी कसको हो त? तर यसमा हेर्नुहोस्, तपाईँहरूलाई यदि यो क्वेसनमा मोड निकाल्न दियो भने म अर्को क्वेसन गर्छु, किनभने यसमा हाम्रो केही इरर आउँछ, लास्टमा केही इरर आउँछ, त्यसलाई म सोल्भ गरिदिन्छु, टेन्सन नगर्नुहोस्। तर क्वेसन दिँदाखेरि अलि तपाईँलाई सोचेर राम्रोसँग दिएको हुन्छ। यहाँ हेर्नुहोस्, हाम्रो के हेर्नुपर्छ सबभन्दा पहिला त हेर्ने भनेको फ्रिक्वेन्सी म्याक्सिमम कसको हो, त्यसको करस्पोन्डिङ क्लास हाम्रो के हुन्छ, मोड पर्ने क्लास। हामीले फेरि यसमा पनि के गर्छौँ रे, यहाँ हामी गोलो घेरा लगाइहाल्छौँ। मोड निकाल्दाखेरि सबभन्दा हाइएस्ट फ्रिक्वेन्सी यतिमा हेर्दाखेरि 11 नै छ भन्नाले त्यसकै के हुन्छ रे, करस्पोन्डिङ हाम्रो क्लास के हुन्छ, मोड पर्ने क्लास हुन्छ। भन्नाले कति भयो रे, 40 देखि 50, 40 देखि 50 हाम्रो आइसक्यो मोड पर्ने क्लास। त्यसपछि हामीले के गर्छौँ, मिल्दैन र म मिलाउने ट्राई गर्छु है, म मिल्दैन भने मिलाउन ट्राई गर्छु। अब हेर्नुहोस्, त्यसपछि मैले के गर्छु, मैले क्लास थाहा पाइसकेपछि फर्मुला तपाईँहरूसँगै छ, तपाईँहरूसँगै छ फर्मुला, मैले दिइसकेको छु फर्मुला पहिला नै, के रे, L plus K F1 minus F0 divide by 2 F1 minus F0 minus F2 into I हुन्छ। जहाँ यल भनेको त अब भन्नु पर्दैन होला, यल भनेको त अब भन्नु पर्दैन होला, यल भनेको त यहाँको लोएस्ट भ्यालु भइहाल्यो 40। त्यसपछि कुरा रह्यो F1 को, F2 को र एफ के रे F1 र F2 र F0 को, र आई पनि त भन्नु पर्दैन, इन्टरभल क्लास भइहाल्यो हाम्रो कति हुन्छ, यो 10 हुन्छ। अब यहाँ सबभन्दा पहिला F1 कति हो त, F1 भनेको के हुन्छ, F1 भनेको के हुन्छ, अब त्यो यहाँ टेबलबाट बुझ्ने हो है, टेबलबाट बुझ्ने हो। भन्नुहोस् त F1 कति हुन्छ, तपाईँहरूले यदि बुझ्नुभएको छ भने भन्नुहोस् त यसमा F1 कति हुन्छ, F1 कति हुन्छ भन्नुहोस् त, F1 कति हुन्छ। F1 हाम्रो यही फ्रिक्वेन्सी हुन्छ, म्याक्सिमम फ्रिक्वेन्सी जे छ त्यो नै F1 हुन्छ है। त्यो कुरा दिमागमा बसाइराख्नु होला। मैले आज धेरै कुरा सिकाएँ तपाईँहरूको, बच्चा क्लास होइन ल, 10 क्लासमै, अब त तपाईँ बच्चा होइन, 10 क्लासमा पढाउँदाखेरि तपाईँलाई यति कुरा जुन आज पढाइरहेको छु त्यो 15 दिनमा पढाउँछ, म एक दिनमा पढाएको छु, तर धेरै बिस्तारै पढाएको छु, तैपनि तपाईँको दिमागले यत्रो कुरा सबै तुरुन्तै क्याच गर्छ भने छैन। यो कुराहरू प्र्याक्टिस तपाईँले धेरै गर्नुपर्छ। त्यसैले मैले जे जे कुराहरू भनेको छु स्टेपहरू त्यो सम्झिराख्नुपर्छ र धेरै क्वेसन गर्नै पर्छ। अब थोरै बाँकी छ, त्यसपछि यो च्याप्टरै सकिन्छ कि। यो च्याप्टर तपाईँले स्कुलमा पढाउँदा 15 दिनमा पढाउँछ, म यो 45 मिनट 50 मिनटमा पढाएँ। अब तपाईँले यो प्र्याक्टिस धेरै गर्नुपर्छ। अब यसमा त्यसैले यो F1 के हो, F0 के हो, F2 के हो, त्यो तपाईँ बिर्सिनुहुन्छ क्या प्र्याक्टिस गर्नु भएन भने। CF कुन लिने, F कुन लिने, त्योहरू बिर्सिनुहुन्छ यदि प्र्याक्टिस गर्नु भएन भने। त्यसैले त्यो कुराहरू प्र्याक्टिस गर्नुपर्छ। यहाँ हेर्नुहोस्, हाम्रो यो के भयो रे, यो भयो F1। त्यसपछि त्यसकै माथिको भ्यालु हुन्छ F0 है, त्यो पनि ध्यानमा राख्नु होला। त्योभन्दा माथिको फ्रिक्वेन्सी के हुन्छ, F0 हुन्छ, यानि कि F0 कति छ अरे, 4 छ। यो कुराहरू ध्यानमा राख्नुपर्छ। F0 कति रे, 4। र त्यसपछि रह्यो कुरा F2 को, रह्यो कुरा F2 को, र F2 के हुन्छ भनेपछि, F2 के हुन्छ भनेपछि, F2 के हुन्छ भनेपछि यसको तलको फ्रिक्वेन्सी F1 भन्दा तलको फ्रिक्वेन्सी जे छ त्यो के हुन्छ रे, F2 हुन्छ। अब यहाँ हेर्दाखेरि भन्नुहोस् त म F2 कति लिन्छु होला, F1 को तलको माथिको F0 भइहाल्यो, तलको F2 हुन्छ, F2 हुन्छ। कसैले यो 30 हेर्न सक्छ, यो 30 त यिनीहरूको जोडेको छु, यहाँ त अब योभन्दा तल फ्रिक्वेन्सी नै छैन, फ्रिक्वेन्सी नै छैन। त्यसैले क्वेसन सोद्धाखेरि हुन्छ, यसमा छैन, छैन भने त्यो केसमा तपाईँले के ध्यानमा राख्नुहोस्, छैन भने त्योभन्दा ठ्याक्कै तल छैन भने त्यसको फ्रिक्वेन्सी 0 हो। यहाँ योभन्दा तल के आउँछ? 50 देखि 60 आउँछ र यसको फ्रिक्वेन्सी 0 छ। 0 भएपछि केहीमा चेन्ज हुँदैन। यहाँ हेर्नुहोस्, हाम्रो सिएफमा पनि 30 प्लस 0 30 नै रहन्छ। त्यसैले यहाँ यसको तल केही छैन भने 0 छ भनेर बुझ्नुपर्छ। त्यसैले हाम्रो F2 कति आयो रे? 0 आयो। कति आयो? F2 0 आयो। अब सबै भ्यालु हामीसँग छ, अब निकाल्न के छ र? मजाले निकाल्न सक्छौँ। यल कति छ? 40 प्लस F1, F1 कति थियो रे? F1 कति थियो? 11 थियो होइन, 11 थियो, मैले लेख्न त लेखेको थिएँ, 11 भयो। अब यहाँ राखौँ 11 माइनस F0 कति छ? 4 divide by 2, F1 11 minus F0 4 minus 0 into I भनेको 10। अब यो गरौँ त कति भयो? यो 7 भयो, डिभाइड बाई यो कति भयो? 11 दुना 22, 22बाट 4 घटाउँदाखेरि 18 इन्टु 10 भयो। अब यसलाई क्यालकुलेट गर्नुहोस् त, एन्सर आइहाल्छ। 40 प्लस कति हुन्छ? कति हुन्छ भन्नुहोस् त? यो 3 पोइन्ट कति आउँछ? 3 होइन 4 आउँछ, 18 कति आउँछ अरे भन्नुहोस् त? यो 44 आउँछ र 43, 43.88, यो 3.88 आउँछ होला। र यो कति भयो अरे? 43.88 भयो। ठिक छ, क्लियर छ? क्लियर छ? यो बुझ्नुभयो? बुझ्नुभयो सबैजनाले? एन्सर हाम्रो मोड पनि आयो। तपाईँको सिलेबसमा यति कुरा छ, मिन मेडियन मोडहरू निकाल्न सक्नुभयो भने सक्यो सबै कुरा। तर मलाई तपाईँले अहिले लागिरह्यो होला म त बुझिसकेँ, तर क्वेसन गर्न जाँदाखेरि अहिले त गर्न सक्नुहुन्छ, अहिले आएन भने योहरू हेरेर गर्न सक्नुहुन्छ, तर इक्जाममा गाह्रो हुनसक्छ। त्यसैले प्र्याक्टिस एकदम जरुरी छ, प्र्याक्टिस गर्नै पर्छ है, प्र्याक्टिस गर्नै पर्छ। अब हामी क्वेसनहरू पनि F0 कसरी आयो हेर्नुहोस्। F1 बुझ्नुभयो भने F0 निकाल्न सक्नुहुन्छ। F1 भनेको हाइएस्ट फ्रिक्वेन्सी जे छ त्यो नै, त्यसकै माथिको फ्रिक्वेन्सी F0 र त्यसकै F1 को तलको फ्रिक्वेन्सी F2 हुन्छ है। त्यो कुरा हो, एकदम सिम्पल छ। मेन कुरा तपाईँले फर्मुला अब याद गर्नु पर्यो, प्र्याक्टिस गर्दा गर्दै आफै याद हुन्छ। यो मिनको, त्यसपछि मेडियनको, त्यसपछि मोडको, त्यसपछि Q1 Q2 Q3 को। Q2 भनेकै मेडियन हो र Q3 र Q1 मैले निकालेर देखाइनँ किनभने सेम प्रोसेस छ, फर्मुला मात्रै फरक छ। अब जाम अर्को क्वेसनमा। रिपिट कसरी हुन्छ? टेक्नोलोजी छ, रिपिट तपाईँको अब रेकर्डेड भिडियोबाट हुन्छ। यति बिस्तारै भनेको छु, अब त रिपिट रेकर्डेड भिडियोबाट मात्रै हुन्छ। ल अब जाम कहाँ रे? अब जाम हामी क्वेसनतिर जाम। क्वेसन हेर्नुहोस्, तपाईँको यस्तै सोध्ने हो, यहाँ दुईटा छ। यहाँ हेर्नुहोस् हाम्रो के भनेको छ रे, के भनेको छ क्वेसन पढ्नुहोस्। हामीलाई यहाँ डाटाहरू दिएको छ, डाटाहरू दिएको छ र हामीलाई सोधेको के हो, डाटा दिएको छ। What is the के अरे modal class of the given data. हामीलाई मोडल भन्नुहोस्, मोड भन्नुहोस्, हामीले के बुझ्यौँ कि रित निकाल्न भनिरहेको छ। ए क्वेसनमा ल्याङ्ग्वेज घुमाउँछ, ल्याङ्ग्वेज सिम्पल, यसमा त घुमाउँदैन हो, घुमाउँदैन, यसमा त त्यस्तो घुमाउँदैन। तपाईँले कुरा बुझिराख्नुपर्छ। अन्तिमको क्वेसन अलि दिमाग लगाउने खाले हुन्छ यसमा पनि, त्यो म स्वीकार गर्छु, तर धेरै ल्याङ्ग्वेज घुमाउँदैन। अब यहाँ हेर्नु त, हामीलाई मोड निकाल्न, मोडको क्लास मात्रै सोधेको छ, मोड निकाल्न पनि भनेको छैन। कति सजिलो, हामीलाई थाहा छ हाइएस्ट फ्रिक्वेन्सी कति हो रे, कति हो रे हाइएस्ट फ्रिक्वेन्सी हेर्नुहोस् त 6 मात्रै छ भन्नाले यसको क्लास अफ मोड, मोड पढ्ने क्लास हाम्रो के छ रे, class of the given data, हाम्रो mode class of the given data कति हुन्छ, 700 to 800 हुन्छ। कति सजिलो। अब एक मार्क्स त त्यतिकै आइहाल्छ बुझ्नुभएको छ भने। त्यसपछि find the median class of the given data, find the median class of the given data, कति सजिलो फेरि सोधियो। अब हामीलाई दिएको त त्यहाँको मध्यिका पर्ने श्रेणी मात्रै, फेरि क्लास मात्रै सोधेको छ। मेडियन पर्ने क्लास के निकाल्न सक्नुहुन्न र? 2 मार्क्समा त्यो पनि मेडियन निकाल्नै जानु पर्दैन, मात्रै मेडियनको क्लास सोधेको छ। त्यसको लागि हामी के गर्छौँ? टेबल बनाउँछौँ। यसलाई के मान्छौँ? एक्स मान्छौँ, यसलाई एफ मान्छौँ र एउटा सिएफ निकाल्छौँ। सिएफ निकाल्छौँ कसरी? जोड्दै जान्छौँ। यो 3 भयो, 3 प्लस 5 8 भयो, 8 8 3 कति भयो? 11 भयो। अनि त्यसपछि हाम्रो कति 8 3 11 होइन, कति भयो रे? हाम्रो 5 3 8, 8 6 कति भयो? यो जोड्दै जानु होला, कति भयो? 8 6 14 भयो, त्यसपछि यो 16 भयो, 19 भयो, 20 भयो। यसरी सिएफ निकाल्नुहुन्छ, भर्टिकली यही टेबल बनाउनु होला। त्यसपछि हामीले मेडियनको क्लास निकाल्ने फर्मुला के छ? Class of given data, median class of given data is equal to के लेख्ने रे? N by 2th item. र त्यसपछि हामीले एन थाहा छ, 20 डिभाइड बाई 2 गर्दाखेरि 10th आयो। र 10 कोसँग नजिक छ भन्नुहोस् त? अब हेर्ने बित्तिकै निकाल्न सक्नुहुन्छ कि नाइ? यहाँ हेर्नुहोस् त, 10 कोसँग नजिक छ? तपाईँ 8 सोचिराख्नु भएको छ भने 8सँग होइन, तपाईँले जहिले पनि यहाँभन्दा अलि ठुलो अथवा इक्वल हुनु पर्यो। अहिले ठ्याक्कै इक्वल त छैन, तर ठुलो छ। कति छ? 14 छ। भन्नाले 14 हाम्रो सिएफ योसँग क्लोज भयो र यो सिएफको करस्पोन्डिङ डाटा कति छ त? यसको पनि करस्पोन्डिङ डाटा हाम्रो त्यसको क्लास 700 देखि 800 छ। भन्नाले क्लास अफ के रे median class of the given data is equal to कति? 700 to 800 लेखिदिनुपर्छ। फेरि त्यो पनि बुझ्नुहोस्। र एउटा कुरा दिमागमा ख्याल राख्नुहोस्, मैले क्लास निकाल्न सिकाएको छु, के रे मोडको क्लास निकाल्ने के छ रे कन्सेप्ट अर्को छ, मेडियनको क्लास निकाल्ने कन्सेप्ट अर्को छ। त्यसैले जहिले पनि सेम हुन्छ भने त छँदै छैन हाम्रो, किनभने मेडियन भनेको बिचतिरको भ्यालु आउने हो र यो हाम्रो मोड भनेको त सबभन्दा हाइएस्ट फ्रिक्वेन्सी कसको छ त्यो भ्यालु आउने हो। त्यसैले त्यो फरक हो, सेम आउँदै आउँदैन, अहिले मात्रै आएको हो है। जहिले पनि सेम आउँछ भने नसोच्नु होला। अब त्यसपछि सी नम्बरमा हेर्नुहोस् त, कामदारको औसत दैनिक आम्दानी ल्याङ्ग्वेजले घुमाएको छ र ल्याङ्ग्वेजले औसत भनेको छ। औसत भन्नुको अर्थ एभरेज हो है। के हो रे? एभरेज हो। एभरेज भनेको मिन हो। मिन निकाल्न भनेको छ, मिन निकाल्न भनेको छ। मिन मैले अगाडि सिकाइदिएँ, टेबल बनाउनु होला मिनको लागि र त्यसपछि गर्नु होला। टेबल बनाउँदाखेरि एउटै टेबलले सबै पुग्ने गरी पहिला क्वेसन पढ्ने र के के चाहिन्छ सबै टेबलमा भर्ने र त्यसपछि गर्ने। त्यसपछि रह्यो अर्को, के मध्यिका पर्ने श्रेणी र रित पर्ने श्रेणी सधैँ एउटै हुन्छ त? त्यही कुरा सोध्यो। हेर्नुहोस् त, के मध्यिका, यहाँ त मध्यिका पर्ने श्रेणी र मोड पर्ने श्रेणी एउटै आयो, तर एउटै आउँदैन। किन? किनभने यिनीहरूको कन्सेप्टै फरक छ। के रे मध्यिका पर्ने श्रेणी के हुन्छ रे? हामीले यहाँ दिएको डाटालाई एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा राख्छौँ भने राखेकै छ, राख्दाखेरि बिचको भ्यालु के हुन्छ रे? मेडियन हुन्छ। तर सबभन्दा धेरैचोटि दोहोरिएको भ्यालु के हुन्छ? के हुन्छ अरे? मोड हुन्छ। त्यसैले यिनीहरू सेम हुँदैन, के रे सेम हुँदैन भनेर लेखिदिनु पर्छ। ल यहीँबाट फिक्स क्वेसन हो त भनिराख्नु भएको छ। पास्ट इयर क्वेसन हो, सोधेको क्वेसन हो, यहीँ यस्तै क्वेसन आउँछ, तर एउटै क्वेसन पढेर त भएन। यो क्वेसन भयो, अर्को क्वेसन हेर्नुहोस्। अब तपाईँले यो च्याप्टरको मलाई त लाग्छ यसको अर्को दिन क्लासै गराउनु पर्दैन, अर्को दिन अब प्रोबेबिलिटी स्टार्ट गर्नुपर्छ। यसमा तपाईँले आफै गर्नु पर्यो र के गर्नु पर्यो? पास्ट इयरको भन्नाले तपाईँसँग 10 सेट होला, छैन भने एपमा मैले सबै क्वेसन राखिदिएको छु। त्यहाँ त्यो स्ट्याटिक्स च्याप्टरको तपाईँले 20वटा क्वेसन मात्रै गर्नुहोस्। 20वटामा पढ्ने क्वेसन र 5वटा पहिला लगातार गर्ने, 5-6वटा, त्यसपछि क्वेसन पढ्ने, आउने जस्तो लाग्यो भने नगर्ने, अलिक गाह्रो जस्तो लाग्यो भने गर्ने, त्यस्तै गर्दा गर्दै सबै क्वेसन गर्नुहोस्। त्यसपछि म तपाईँलाई लेखेर दिन्छु कि एसईमा तपाईँको त्यही कन्सेप्टबाट सबै क्वेसन आइहाल्छ, एक मार्क्स पनि छुट्दैन। तर एउटा क्वेसन पढेर मात्रै गयो भने तपाईँलाई त गाह्रो लागिहाल्छ। अब त्यो भेटाएन, एपको स्टडी मेटेरियलमा छ है। ल एपको स्टडी मेटेरियलमा छ। ल यहाँ हेरौँ, यसमा के भनेको छ, यहाँ पनि दिएको छ। र यो एकदम फेभरेट है इक्जामको, यस्तो गरेर क्वेसन धेरै सोध्छ। यहाँ हामीलाई फर्मुला लेखेरै दिन्छ, के अरे फर्मुला लेखेर दिन्छ, कहिलेकाहीँ त फर्मुला मात्रै सोध्छ एक मार्क्समा कि यो फर्मुला मैले लेखाएकै फर्मुला हुन्छ, त्यो सोध्यो भने फर्मुला लेख्नु पर्यो। कहिलेकाहीँ फर्मुला दिन्छ र यसमा केहीको भ्यालु यो भनेको के हो भनेर सोध्छ है। जस्तै मैले पहिले भनिदिएँ कसलाई के भन्छ भनेर, यहाँ आई भनेको के हो भनेर सोधेको छ, कहिले यल भनेको के हो भनेर सोध्छ। यल भनेको के? लोएस्ट भ्यालु हो, lowest value of the class भयो। सिएफ भनेको के हो? हाम्रो कमुलेटिभ फ्रिक्वेन्सी भइहाल्यो। त्यसपछि यो एफ भनेको फ्रिक्वेन्सी अफ the class, यो सिएफ हाम्रो एबभ है, जुन हाम्रो क्लास हुन्छ क्लासको एक एबभको सिएफ हो। र आई भनेको के हो? आई भनेको क्लास इन्टरभल हो। धेरै प्राय आई अथवा यल सोध्ने गर्छ। त्यो भनेको के हो? आई भनेको क्लास इन्टरभल हो अथवा क्लास विथ हो भनेर भन्नु पर्यो, अथवा क्लास डिफरेन्स हो भनेर भन्नु पर्यो। ल त्यसपछि यो भइहाल्यो। आई के जनाउँछ रे? I class interval जनाउँछ। त्यति लेखिदिनु भयो भने तपाईँको एक मार्क्स आयो। अब तेस्रो चतुर्थांश पर्ने श्रेणी पत्ता लगाउनुहोस्। कति सजिलो, हामीलाई Q3 निकाल्न भनिरहेको छ। त्यसको लागि हामी यसमा सिएफ लेख्छौँ र सिएफ लेखिसकेपछि के गर्छौँ रे? 3n/4 को फर्मुला लगाउँछौँ र 3n/4 भनेको कति आउँछ? यहाँ म सिएफ लेखिदिएँ, यो 2 कति हुन्छ मैले यहाँ लेखिदिएँ है। सिएफ तपाईँ टेबल बनाउनुहोस्, 2 6 10 16, यसको पनि 20 नै आयो। सिएफ लेखिसकेपछि यहाँ हाम्रो कति आयो? 3 इन्टु 20 डिभाइड बाई 4 भन्नाले 15 आयो। फेरि 15 आयो Q3 15 हेर्नुहोस् त, योसँग के भयो? नजिक भयो। त्यसैले Q3 पर्ने 50 देखि 60, यति गर्नुभयो भने फेरि एक मार्क्स आइहाल्छ। त्यसपछि तेस्रो चतुर्थांशको मान पनि निकाल्नु छ Q3 को, अब भ्यालु के अरे फर्मुला लगाएर भ्यालु पनि निकाल्नु होला। अब त्यसपछि के दिएको तथ्याङ्क, यो क्वेसन बाहेक सबै एकदम सजिलो हुन्छ। यो क्वेसन पनि ल्याङ्ग्वेजवाला बुझेको छ भने गर्न सक्छ, एक मार्क्समा आउँछ। के दिएको तथ्याङ्कको मधिका पर्ने श्रेणी र के अरे तेस्रो चतुर्थांश पर्ने श्रेणी समान छ, कारण दिनुहोस्। हेर्नुहोस्, हामीले बुझेको कुरा यहाँ लेख्नुपर्छ। के दिएको तथ्याङ्कको मधिका पर्ने श्रेणी, मधिका भनेको के? Q2 पर्ने श्रेणी र तेस्रो चतुर्थांश पर्ने श्रेणी समान छ, कारण दिनुहोस्। कारण दिनुहोस् भनेको भने त भने ल्याङ्ग्वेजहरू लेखिराख्नु पर्छ भने छैन। Q3 हामी निकालेकै हुन्छौँ बी नम्बरमा। अब Q2 निकाल्ने, के हुन्छ रे? n/2 भन्नाले 20 डिभाइड बाई 2 भन्नाले 10, 10 भनेको यो भयो। क्लास कति भयो? यसको लागि भएको थियो 50 देखि 60, Q3 को लागि भएको थियो 50 देखि 60, यसको लागि कति भयो रे? 40 देखि 50। त्यहीँ देखाइदिने, Q2 को लागि भयो 40 देखि 50, Q3 को लागि भयो 50 देखि 60। त्यसैले समान। अब हामीले लेख्नु पर्दैन, हामीले यहाँ गरेरै देखाइदियो भने रिजनमा म्याथमेटिकली हामीले गरेर देखाइदियो भने रिजन अब केही लेख्नु पर्दैन, मात्रै लेखिदिनु पर्छ, हुँदैन। अब कसरी हुँदैन? यो माथि हामीले गरेर देखाएकै छौँ, यति गरिदिँदा भइहाल्यो। हो, मिसिङ फ्रिक्वेन्सी कम्पलसरी म्याथमा आउँदैन है। हेर्नुहोस् त, त्यसको लागि कसरी थाहा हुन्छ? पास्ट इयर क्वेसन हेर्दै थाहा हुन्छ के, पास्ट इयर क्वेसन हेर्दाखेरि थाहा हुन्छ। र के थाहा भयो? आउँछ है, आउँछ। यहाँ हेर्नुहोस् त, मैले हेरेको थिएन, आउँछ। मिसिङ फ्रिक्वेन्सी पनि आउन सक्छ, आएको छ भन्नाले आउँछ है, स्योर हो भन्नाले मिसिङ फ्रिक्वेन्सी आउन सक्छ। त्यो पनि हाम्रो गाह्रो छैन, त्यसको लागि पहिला नै अलरेडी हामीलाई डाटा दिएको हुन्छ। यहाँ हेर्नुहोस् त, त्यो पनि तपाईँले यहाँ भनेको मिसिङ फ्रिक्वेन्सी प्रायः जसो आउँदैन, तर आयो भने कुनै गाह्रो छैन। यहाँ हेर्नुहोस्, तपाईँले भनेको के मिसिङ फ्रिक्वेन्सी आउँदै आउँदैन, आयो भने के गर्ने? आएको छ, आउन सक्छ, र आयो भने यो गाह्रो कुरै होइन, त्यो पनि सिकिहाल्नुहोस्। अब यहाँ दिएको के छ अरे? दिएको तथ्याङ्कको मध्यक हामीलाई के रे? हामीलाई दिएको के हो रे? मिन दिएको छ। मिन हेर्नुहोस्, यदि मिसिङ फ्रिक्वेन्सी छ भने मिनहरू दिएको हुन्छ। के दिएको छ मिन? हाम्रो 41 दिएको छ। अब त्यसपछि हामीलाई जहाँ 40 देखि 50 को वर्गान्तरको बारम्बारता ए छ, यो त हामीले यहाँ हेर्न पनि सक्छौँ, फ्रिक्वेन्सी ए छ र त्यसकै भ्यालु हामीले निकाल्न सोध्न सक्छ। त्यस्तो अवस्थामा के गर्ने? हामीसँग मिनको फर्मुला थाहा छ, समेसन एफएम बाई एन थाहा छ। एन निकाल्नको लागि के गर्छौँ? सबैलाई जोड्छौँ। जोड्नुहोस् त, 3 2 5, 5 प्लस ए 5 ए नै भयो, यो 7 ए 8 ए कति भयो रे? यनको भ्यालु जोड्दाखेरि 8 प्लस ए आयो। यहाँ हेर्नुहोस्, यदि सबै नम्बर भएको भए सबै जोड्थे। यहाँ एउटा अर्कै छ, हामीलाई थाहा छैन, वाट दिएको भए यसलाई पनि एक्स मान्थे र एक्स मानेर सबैलाई जोड्थे। जति दिएको छ सबैलाई जोड्नु होला र बाँकी जे छ जुन निकाल्नु छ त्यो लास्टमा त्यसलाई केही मानेर, यहाँ ए नै भनेको थियो त्यसैले ए नै माने, वाट भनेको भए एक्स मान्थे र जति जोडेर प्लस एक्स लेख्थे। क्लियर छ? ल यहाँ हेर्नुहोस्, मिन दिएकै हुन्छ है, मिन दिएकै हुन्छ। तपाईँलाई हेर्नुहोस् क्वेसन दिँदाखेरि, क्वेसन बनाउँदाखेरि सोल्भ हुने गरी दिन्छ, बिना सोल्भ हुने, नत्र मिनै दिँदैन भने सोल्भै हुँदैन। ल अब त्यसपछि हामीलाई के यन थाहा भयो, 8 प्लस ए, मिन पनि थाहा छ। अब समेसन एफएम पनि चाहिन्छ। समेसन एफएम भनेको के हुन्छ अरे? समेसन एफएम टेबलबाट आउँछ, टेबलबाट तपाईँले गर्न सक्नुहुन्छ। यसको कति हुन्छ हाम्रो 25 या 75, यिनीहरू त्यो त समेसन एफएम निकाल्न आउँछ कि आउँदैन भन्नुहोस् त? मजाले आउँछ। मान्नुहोस् मैले त्यो त समेसन एफएम निकाल्न सिकाइसकेको छु, मैले अहिलेको लागि 1000 त्यत्तिकै मानिदिएँ है, मलाई थाहा छैन कति आउँछ। 1000 प्लस ए या केही ए मेरो आउँछ होला है। अब केही प्लस यहाँ कति आउँछ, यो हाम्रो 45 ए, 45 ए, यो ठ्याक्कै मैले लेखेको छैन, जे नि आउन सक्छ, त्यो त निकाल्न सक्नुहुन्छ नि, त्यो त निकाल्न सक्नुहुन्छ नि। हेर्नुहोस् कसरी निकाल्ने, यो एफएम गर्दाखेरि 25 इन्टु 3 75 भयो, त्यस्तै यहाँ 35 इन्टु 2 गर्दाखेरि 70 भयो, यसरी यसमा 45 इन्टु ए गर्दाखेरि 45 ए भयो। त्यसरी गर्दा गर्दै एफएम आउँछ। सबैको सम गर्नुहोस्, केही सर्टेन भ्यालु त आउला फिक्सै, यो आउँछ भने छैन, मैले त्यत्तिकै लेखेको, यो गलत भ्यालु छ, मैले त्यत्तिकै लेखेको, जे आउँछ त्यो यहाँ पुट गर्नु होला। मिनको भ्यालु थाहा छ, यन पनि तपाईँलाई थाहा भइसक्यो र यो त एक्ज्याक्ट भ्यालु होइन है, जे मैले त्यत्तिकै राखिदिएको बुझाउनको लागि, निकाल्ने काम तपाईँहरूको। अब यसलाई सोल्भ गर्ने, यो र यो मल्टिप्लाई गर्ने र त्यसपछि जोड घटाउ गर्ने, ए को भ्यालु मजाले आउँछ र त्यही सोधेको होला। हेर्नुहोस् त 2 मार्क्समा सोधेको थियो, यसरी गर्न सक्नुहुन्छ। के तपाईँलाई गाह्रो लाग्यो? भोलि गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त? यो के मलाई यस्तोवाला फेरि गर्नुपर्छ कि गर्न सक्नुहुन्छ? सजिलै छ है। एक्स्ट्रा क्वेसन एपमा छ, एपमा तपाईँ टिचमिन्ट एप तपाईँले डाउनलोड गर्नुभएको छ नि, त्यसमा स्टडी मेटेरियलमा सबै क्वेसन छ है, त्यहाँबाट क्वेसन प्र्याक्टिस गर्नु होला है। भोलि आउँछ है, भोलि आउँछ ओपिटी म्याथको भिडियो, भोलि ओपिटी म्याथको भिडियो आउँछ। आज सकिएन राम्रोसँग, पुरै कम्प्लिट भएन, त्यसैले थोरै बनाउन बाँकी छ, त्यो राखेर भोलि आउँछ भिडियो ओपिटीको।